जनता जस्तै हुनुपर्छ, जनताले खाएको जस्तै खाएर काम गर्ने मान्छे मात्रै नेता हो, जुन चाहिँ हाम्रो हर्क साम्पाङज्यूले देखाउनु भएको। त्यही भएर त हामी जस्तो युवाहरू त्यो फिल्डमा आएको हौँ त। उहाँ चाहिँ भुइँसँग जोडिएर भुइँको मान्छेलाई बराबरीको हैसियत दिलाउनुपर्छ। श्रम संस्कृति पार्टीले माटो नै किन बोक्नुपर्छ? माटोको माया भनेको चाहिँ यो चाहिँ एउटा मेटाफोरिकल हो, यो चाहिँ एउटा रूपकमा भनिएको कुरा हो। माटो भनेको परिश्रम गर्नुपर्छ भनेको हो क्या। चिन कहाँ छ भन्नु त अर्थतन्त्रमा? अर्थ छ नि काम गर्नुको। त्यसैले हामीले रूपकमा मेटाफरमा भनिरहेको कुरा चाहिँ काम गर्ने संस्कृतिलाई, मूल्य मान्यतालाई भ्यालु दिनुपर्छ। भन्नु त हजारौँ मान्छे आज यो स्वयम्भूको डाँडामा यहाँ मान्छे फोहोर सफा गर्नु कसरी आयो लु भन्नु त? सरकारले भन्दा आउँछ? किन आउँदैन भन्नु त? विश्वास नभएर हो। सरकार सबैभन्दा बढी कसलाई चाहिन्छ? सरकार सबैभन्दा बढी भुइँको मान्छेलाई चाहिन्छ क्या। जसले आफ्नो आवाज बोल्न सक्दैनन् उसलाई खास सरकार चाहिने हो क्या। पढ्ने एउटा कुरा रहेछ तर समाजसँग पढ्ने कुरा चाहिँ अर्कै हो भनेर मैले 45 दिनमा 2 महिना मैले थाहा पाएँ त्यो कुरा, होइन?
हामीसँग कुराकानी गर्नको लागि इलाम क्षेत्र नम्बर 2 बाट श्रम संस्कृति पार्टीका चर्चित उम्मेदवार सुदीप राईजी हुनुहुन्छ र उहाँ चाहिँ नि जितको मैदानमा अगाडि बढेर पनि असफल हुनुभयो। यद्यपि उहाँको जोस, जाँगर, ऊर्जा भने पार्टीको लागि, देश र राज्यको लागि चाहिँ नि साँच्चीकै ऊर्जाशील भएर अगाडि बढ्नु भएको छ। सुदीप सर, यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद अनुजजी, तपाईँहरूलाई।
आराम हुनुहुन्छ?
हजुर, एकदम आराम छ।
तपाईँ अगाडि लिड गरेर जाने चुनावमा पछि फेरि चाहिँ ठ्याक्कै चाहिँ अपोजिट भयो नि, कसरी त्यस्तो भयो चुनावी मत परिणाम?
यो चाहिँ कस्तो भने चुनाव चाहिँ एउटा प्राविधिक कुरा पनि रहेछ। म सबैभन्दा पहिला त तपाईँको मिडिया मार्फत हाम्रो सम्पूर्ण मतदाताहरूलाई धन्यवाद भन्न चाहन्छु। देशैभरिको इलामको मात्रै होइन, देशैभरिको मतदातालाई, किनभने परिवर्तनको पक्षमा जुन अपार सहमति अनि त्यसपछि सम्मान दिनुभयो त्यो चाहिँ अत्यन्तै सम्मानित कुरा हो, सम्मानित कुरा। त्यसैले उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ। अब चुनावमा हामी यस्तो थियो, हामी नयाँ पनि थियौँ। उम्मेदवार भएको हिसाबले म धेरै ठाउँ जान पनि पाइनँ नयाँ भएकोले। म त जम्मा 44 दिन त त्यहाँ घुमेँ। त्यस कारणले हामी स्वाभाविकै थियो। तर मलाई अत्यन्तै खुसी के लागेको छ भने 44 दिन घुम्दाखेरि चाहिँ धेरैले उम्मेदवार हेरौँ भनेर धेरै ठाउँ भन्नुभयो, तर म आफै जान सकिनँ क्या प्राविधिक रूपमा। त्यसैले त्यसको कमजोरी, त्यसको जिम्मेवारी म लिन चाहन्छु, किनभने हामी आफै पनि समयको पाबन्दीले गर्दा जान सकेनौँ। तर उहाँहरू अत्यन्तै 14,500 भोट भनेको it's really big thing मेरो लागि चाहिँ र हामी सबैको लागि। त्यसैले श्रम संस्कृति पार्टीको तर्फबाट उहाँहरूलाई धन्यवाद पनि भन्न चाहन्छु।
हजुर, जस्तो अब सुवाङ नेम्बाङ जो चाहिँ तपाईँको प्रतिस्पर्धी हुनुहुन्थ्यो होइन, उहाँ चाहिँ विजय भएर आउनुभयो, त्यसपछि भेट भयो कि भएन तपाईँ?
हजुर जी, हजुर हजुर जी हजुर। सुवाङजीसँग त्यति नै बेला चाहिँ भेट भएको थियो अनुपजी। अब सुवाङजी त्यति बेला ठ्याक्कै आउनु भएको थियो अनि उहाँलाई मैले कङ्ग्रेचुलेसन सुवाङजी भनेर भने उहाँसँग छोटो कुराकानी भयो। अब काठमाडौँ आइकन चाहिँ उहाँसँग कुराकानी भएको छैन। अब सुवाङजीसँग हाम्रो इलामको तर्फबाट जे भए पनि 14,500ले त हामीलाई मत दिनुभएको हो नि त, श्रम संस्कृतिलाई विश्वास गर्नुभएको हो। त्यस भएको कारणले त्यो मतदाताहरूको, उहाँ सबै मतदाताहरूको आवाज बोकेर म उहाँलाई पार्लियामेन्टमा भेट्नको लागि जाँदैछु
हजुर।
चाहिँ उहाँसँग। तर अब अन्य उम्मेदवारहरूसँग, सुवाङजी छोडेर अन्य उम्मेदवारहरूसँग चाहिँ मेरो केही कन्ट्याक्ट भइरहेको छ, उहाँहरूसँग कुरा भइरहेको छ। हामी निरन्तर इलामको सन्दर्भमा कसरी रेस्पोन्सिबल, उत्तरदायी बनाउने भन्ने कुरा उहाँहरूसँग गरिरहेको हुन्छौँ हामी।
जितेर पनि हार्नुभयो इलाममा भन्ने कुरो आयो जनताको।
हजुर हजुर, यसपालि चाहिँ अब हामीले सबैभन्दा पहिला त मलाई एकजना युवा उम्मेदवार भएको हिसाबले जिम्मेवारी रूपमा नेपालको राजनैतिक व्यवस्थालाई सही ढङ्गबाट व्याख्या र उदाहरण पनि बन्नु थियो, होइन? त्यसो भएको हुनाले हामीसँग धेरै जिम्मेवारीहरू पनि थिए। पहिला जस्तो दोषारोपण नगरिकन राजनीतिमा आफ्नो कुराहरू नागरिकसँग राखेर भन्ने हामीसँग एउटा अवसर पनि थियो। त्यो अवसरलाई हामीले सदुपयोग गऱ्यौँ। म मात्रै होइन, चाहिँ सुहाङजीले पनि कहिले गाली गर्नुभएको मलाई लागेन। भेषराज दाईले पनि, कङ्ग्रेसकोले पनि, उहाँले पनि गाली गरेको मैले खासै सुनिनँ मैले कतै पनि। गोकुलजीहरूले होइन, इभन दिवस राईजीहरूले होइन, हाम्रो गुरुङ दाई ताराको उम्मेदवार हुनुहुन्थ्यो, उहाँहरू कसैले हामीले एकअर्कालाई गाली खासै गरेनौँ। त्यस कारणले गाली नगरिकन आफ्नो एजेन्डा भनेर जनताहरूलाई, नागरिकहरूलाई आफ्नो कुरा इलेक्सनमा भन्नुपर्छ भन्ने हामीले एउटा संस्कृति पनि बसायौँ। तपाईँहरूले इलामको सन्दर्भमा चाहिँ हामीले हार्दा हार्दै जित्यौँ पनि होइन, यस अर्थमा कि हामी एकअर्कामा सौहार्दपूर्ण छौँ। त्यसैले सुहाङजीलाई हामीले जितेर पठाए पनि, हामीले जितेर उहाँलाई पार्लियामेन्टमा, निष्कलजीलाई पठाए पनि हामी चाहिँ हाम्रो भूमिका अझै पनि सकिएको छैन। किनभने 14,500 मतले चाहिँ पत्याएर सुहाङजीलाई ड्युटिफुल बनाउने, आफ्नो भूमिकामा जिम्मेवार बनाउने त मेरो पनि त भूमिका हो नि त। त्यसैले उहाँलाई ड्युटिफुल बनाउने, उहाँहरूलाई अधिकार सम्पन्न र आवश्यक कुरामा प्रश्नहरू गर्ने जिम्मेवारी हाम्रो पनि हो। त्यसैले इलामको मतदाताको तर्फबाट त्यो म्यान्डेट मलाई प्राप्त भएको छ। त्यसैले म त्यसको पक्षमा सधैँ रहिरहने कुरा पनि भन्न चाहन्छु।
हजुर, तपाईँले अब चाहिँ युवा नेतृत्व भएर साथै यति मिठो कुरा गर्नुभयो, पिएचडी पनि गर्दै हुनुहुन्छ तपाईँ होइन, आफै त्यति मिठो गीत पनि गाउनुहुन्छ, सबै कुराहरू कसरी मिलाउन सकिन्छ एउटा युवाले?
ज्यू हजुर, ज्यू हजुर, हजुर, ज्यू हजुर।
राजनीतिमा त्यतिकै चाहिँ
हजुर, व्यक्तिगत रुचिको कुरा पनि होला। म त अब राजनीतिक रूपमा कतै पनि उयो भएर चाहिँ एक्टिभली आउँछु भनेर मैले त्यति धेरै सोचेको चाहिँ थिइनँ। एकजना युवा भएकोले चासो थियो मलाई, जस्तो म पहिचानको आन्दोलनहरूमा होइन, अनि त्यसपछि अन्य धेरै काठमाडौँको सडकहरूमा भूमिहीनहरूले होइन, यो चाहिँ यस्तोहरूको आन्दोलनमा म चाहिँ भइरहेको थिएँ। विद्यार्थी हुनुले पनि त्यो एउटा ऊर्जाशील समय भइरहेको रहेछ थुप्रै युवाहरूसँग भेटिराख्दाखेरि। अनि त्यसले पनि मलाई के जिम्मेवारी गराउनु पर्यो भन्दाखेरि चाहिँ राजनीतिमा आएर देशको नीति निर्माण गर्ने तहमा केही नयाँ कुरा त भन्नुपर्छ, प्रयास गर्नुपर्छ भनेर मात्रै म आएको हुँ। व्यक्ति त अब गीत गाउने मेरो व्यक्तिगत रुचिको कुरा हो। मेरो परिवारमा सबै प्राय बजाउनुहुन्छ सङ्गीत, उसमा रुचि छ। मेरो व्यक्तिगत रुचि चाहिँ घुम्ने यस्तो धेरै भएको हुनाले गर्दाखेरि रुचि भयो भने व्यवस्थापन त हुँदो रहेछ अनुपजी।
हामी अहिले गीत पनि सुन्छौँ होइन, पढाइको कुरा गरौँ। अब चाहिँ मास्टर गरेपछि तपाईँ चाहिँ अहिले फेरि पिएचडी गर्दै हुनुहुन्छ, स्कलर हुनुहुन्छ, के विषयमा गर्दै हुनुहुन्छ?
ज्यू हजुर। म चाहिँ मानवशास्त्र एन्थ्रोपोलोजीमा हो, एमफिल पिएचडी। पहिला मैले पोखरा विश्वविद्यालयमा छात्रवृत्ति पाएर अङ्ग्रेजी साहित्यमा मैले गरेको थिएँ, तर त्यो मैले कम्प्लिट गर्न सकिनँ अनुपजी, किनभने त्यतिखेर म बिचैमा रुस गएको थिएँ अनि त्यसले गर्दा मैले कम्प्लिट गर्न पाइनँ। त्यसैले त्यसमा चाहिँ छ। अनि त्यसपछि म अहिले एन्थ्रोपोलोजीमा पनि मेरो रुचिको विषय चाहिँ यो के भन्छ पर्यावरण भन्छ होइन, हाम्रो चाहिँ मेरो चाहिँ क्लाइमेट जस्टिस भन्छ अङ्ग्रेजीमा, पर्यावरणमा न्याय सम्बन्धी मेरो चाहिँ अनुसन्धान चाहिँ यो थेबेहरूको किपट सम्बन्धी हो। अनुसन्धानमा मैले मेरो प्राध्यापकसँग कुरा गरिरहेको मेरो अनुसन्धानको कुरा त्यहाँ हो। त्यहाँ चाहिँ थेबे वनले चाहिँ कसरी त्यो इलामको सन्दकपुर एरियामा भएको वनले चाहिँ कसरी पर्यावरणको संरक्षण गर्छ भन्ने सम्बन्धी मेरो अनुसन्धान र पढाइ हो।
हजुर, अब यति धेरै पढेको जानेको बुझेको नेता अब चाहिँ अहिले श्रम संस्कृतिमा लाग्नु भएको छ।
हजुर, ज्यू हजुर,
श्रम संस्कृति भन्ने बित्तिकै पार्टीको छर्लङ्ग कुराहरू चाहिँ उद्देश्य सिद्धान्त सबै छ, श्रम गर्नुपर्छ, श्रम नगरी देश बन्दैन भन्छ।
ज्यू हजुर, हजुर,
अब अहिले फेरि चाहिँ नै जनताले के भन्छन् भन्दाखेरि 21औँ शताब्दी हो, प्रविधि विज्ञानको युग हो, यसमा चाहिँ नै श्रम बोकेर ढुङ्गा बोकेर पनि देश बन्छ भन्ने पनि त प्रश्न चिन्ह छ नि, तपाईँले कसरी लिनु भएको छ?
ज्यू हजुर, हजुर, हजुर। तपाईँले गर्नुभएको यो प्रश्नभन्दा अगाडि म एउटा कुरा भन्छु। मलाई के एउटा कुरा सधैँ घचघच्याउँछ भने नि अनुपजी, पढ्ने एउटा कुरा रहेछ तर समाजसँग पढ्ने कुरा चाहिँ अर्कै हो भनेर मैले 45 दिनमा 2 महिना मैले थाहा पाएँ त्यो कुरा होइन। म त काठमाडौँमा प्राध्यापन गरिरहेको पेसाले प्राध्यापन गर्ने मान्छे हुँ, अङ्ग्रेजी साहित्य होइन। अनि म त उम्मेदवारको रूपमा एकैचोटि गएँ। अनि जाँदाखेरि थुप्रै चुनौतीहरू थिए क्या, मैले नागरिकसँग भन्न नसकेको। मेरो भाषै पनि त नागरिकले कतिपयले बुझ्नुहुन्न, जुन कुरा म सागफाराको पल्लो छेउ धनकुटाको नजिक पुग्दाखेरि मेरो भाषै बुझ्नुहुन्न उहाँहरूले, मैले के भन्न खोजिरहेको छु भन्ने। त्यसपछि मैले त आफूलाई फेरि फिल्टर गर्नु त पऱ्यो नि त, फिल्टर त गर्नुपर्ने रहेछ नि त। त्यसैले जान्ने बुझ्ने कहिले नहुने रहेछ। अझै म उमेरको हिसाबले म 36 वर्ष पुग्दैछु। मैले त झन् साह्रो म सधैँ मेरो युवा साथीहरूसँग भन्दै गर्दाखेरि म जहिले पनि भन्छु, हामीभन्दा अघिल्लो पुस्ताले बनाउनु भएको जुन रोड छ त्यो रोडमा पिच गरेर पिच गर्नु भनेको सिम्बोलिक भाषामा जनताहरूलाई न्याय दिने पक्षमा हामी लड्नुपर्छ। त्यसैले हामीभन्दा अघिल्लो पुस्तासँग त हामी अनुगृहित हुनुपर्छ। उहाँहरूको आशीर्वाद अनि उहाँहरूको सरसहयोग हामीलाई जहिले सल्लाह जहिले पनि आवश्यक हुन्छ। अनि उहाँहरूले गरेको गल्तीहरूलाई सच्याउँदै अगाडि बढ्ने हिम्मत बोकेर पो राजनीतिमा आउने हो त भनेर भनिरहेको छ। त्यसैले एज अ उम्मेदवार मात्रै होइन, युवा भएको हिसाबले यो देशको समाजको जिम्मेवारी हामीमाथि छ र हामी चाहिँ छिछि भनेर घृणा गरेर होइन, हामीले एकअर्कामा सौहार्दपूर्ण तरिकाले सिक्दै जानुपर्ने कुरा कति हुँदो रहेछ क्या, त्यो कुरा मैले सिकेँ। त्यसैले सिकाइ भन्ने कुरा कहिले नरोकिने कुरा पनि तपाईँको मिडिया मार्फत भन्न चाहन्छु। अब बाँकी ढुङ्गा मात्रै बोकेर देश बन्दैन भन्ने कुरा सही हो। किन सही हो भन्दाखेरि संसार यति धेरै फरवर्ड भइसक्यो होइन, देशले यति धेरै प्रगति, संसारभरि यति धेरै प्रगति छ, सूचना जस्तै आज म तपाईँहरूलाई एउटा कुरा भन्छु, मैले ट्विटरमा के पढिरहेको थिएँ भने अमेरिकामा डोनाल्ड ट्रम्प प्रेसिडेन्ट भएर आएपछि 97,000 वैज्ञानिकहरूले त्यहाँबाट विश्वविद्यालयबाट र अनुसन्धान गर्ने रिसर्च इन्स्टिट्युटहरूबाट उहाँहरूले रेजिग्नेसन दिएर फरक ठाउँमा जानुभएछ होइन। वैज्ञानिक के भन्छ साइन्टिस्टहरूले चाहिँ रेजिग्नेसन दिनुभएछ। हेर्नु त अब एकजना सन्की तानाशाह अथवा व्यवस्था भयो भने पढे लेखेको समाजलाई परिवर्तन गर्ने समुदाय चाहिँ बिल्कुल त्यो सोसाइटी चाहिँ त्यो क्लास चाहिँ जहिले पनि त्योबाट भाग्दो रहेछ क्या। त्यसैले मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ प्रविधिले यति धेरै, मैले भन्न खोजिरहेको कुरा के हो भने पढ्ने लेख्ने विश्वविद्यालयमा दीक्षित भएका संसारको विभिन्न राम्रो कम्पनीमा काम गरेको मान्छेहरू होइन, संसारमा भइरहेको एक्जिस्टिङ मूल्य मान्यताभन्दा फरक तरिकाले सोचिरहेको व्यक्तित्व, त्यस्तो दिमाग, त्यस्तो समुदायले नै जहिले पनि समाजलाई ठेल्दै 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 सही सही ठाउँमा लाने हो क्या। त्यसो भएको कारणले मलाई त के लाग्छ भने माटो बोकेर ढुङ्गा गिटी कुटेर मात्रै देशको विकास हुँदैन भन्ने कुरा सही हो। पढे लेखेको नयाँ तरिकाले सोच्ने, नयाँ इन्भिजनिङ गर्ने होइन, नीति नियम बनाउने कुरा पनि चाहिन्छ। तर श्रम संस्कृति पार्टीले माटो नै किन बोक्नुपर्छ, माटोको माया भनेको चाहिँ यो चाहिँ एउटा मेटाफोरिकल हो, यो चाहिँ एउटा रूपकमा भनिएको कुरा हो। माटो भनेको परिश्रम गर्नुपर्छ भनेको हो क्या, परिश्रम गर्नुपर्छ। हाम्रो सांस्कृतिक बुझाइ चाहिँ के छ भन्दाखेरि चाहिँ नेपालीहरूको काम गरेर होइन, अलि बढी चाहिँ कुर्सीमा घुमेर जजमानी गरेर कलम घुमाएर हिँड्ने मान्छे पो ठुलो हो त भनेको। जस्तै हाम्रो गाउँमा एकजना राजेन्द्र बराल सर भन्ने थियो, उहाँलाई म दाइ भन्छु। उहाँ चाहिँ इलाम क्याम्पसको प्राध्यापक हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ घर आउनु हुँदाखेरि दसैँमा जहिले भारी बोक्नुहुन्थ्यो क्या, तल बेसीदेखि घाँस काटेर ल्याउनुहुन्थ्यो। अनि त्यसो गरेको देखेर, प्राध्यापकले त्यसो गरेको देखेर गाउँभरिको मान्छेहरू चाहिँ छक्क पर्थ्यो क्या, प्राध्यापकले टिचरले पनि यस्तो काम गर्छ भनेर भन्थ्यो। I think त्यो कुरालाई रिइनोभेट गर्ने, रिइन्टरप्रेट गर्ने जिम्मा हाम्रो पुस्तामा आइपुगेको छ। किनभने काम गर्ने भन्ने कुरा प्राध्यापकले होस् कि वैज्ञानिकले होस् कि प्रशासकले होस् कि इन्जिनियरले होस् कि पाइलटले होस्, आफ्नो काम गर्ने हो, मरिमेटेर काम गर्नुपर्छ। आज त्यो संसारभरिको देशहरू हेर्नु त, जस्तै फ्रान्समा अहिले धेरै काम गर्नु हुँदैन, हप्ताको 4 दिन मात्रै काम गर्ने भनेर हप्ताको 25 घन्टा काम गर्नु पाऊँ भनेर भन्छ। फ्रान्सको आर्थिक अवस्था हेर्नु कस्तो भएछ। त्यहीँनिर हेर्नु न, चिनको युवाहरूले, इन्जिनियरिङ फिल्डमा काम गर्ने युवाहरूले अहिले दिनको 16-17 घन्टा काम गर्छ भन्छ। चिन कहाँ छ भन्नु त अर्थतन्त्रमा? अर्थ छ नि काम गर्नुको। त्यसैले हामीले रूपकमा, मेटाफरमा भनिरहेको कुरा चाहिँ काम गर्ने संस्कृतिलाई, मूल्य मान्यतालाई भ्यालु दिनुपर्छ। काम नगरिकन हावाको गफ गरेर गफ चुट्ने, क्यारम बोर्ड खेलेर बस्ने संस्कृतिको विपक्षमा हुनुपर्छ भनेर लबी गरेको हो क्या। यसलाई चाहिँ राजनीतिक मुद्दाकै रूपमा अगाडि बढाउनुपर्छ, पोलिटिकल एजेन्डाकै रूपमा अगाडि बढाउनुपर्छ भनेर श्रम संस्कृतिले माटोसँग हरेक युवाहरू, हरेक मान्छे जोडिनुपर्छ भनेको कुरा चाहिँ त्यसरी हो। त्यसैले आम मान्छेहरूलाई बुझाउने हाम्रो कुरा चाहिँ त्यसरी बुझ्नुपर्छ होला भन्ने मलाई लाग्छ।
हजुर, जस्तो अब अहिले तपाईँ आफै युवा नेता, माननीयज्यूहरूलाई पनि, पार्टीको माननीयज्यूहरूलाई पनि ल्याएर यहाँ चाहिँ अध्यक्षज्यूले फोहोर टिपाउनु भयो सबै, होइन त?
ज्यू हजुर, ज्यू हजुर।
भनेपछि नेताको परिभाषा नै परिवर्तन गर्न खोज्या हो तपाईँले?
अफकोर्स नेताको परिभाषा परिवर्तन गर्नुपर्छ भनेर हिजो म त्यो चुनावी एजेन्डाहरूमा पनि हामीले भनिरहेको थियौँ र परिवर्तन हुनैपर्छ। किनभने नेता भनेको त्यो मान्छे होइन, सबले नमस्ते नमस्ते गर्दै नमस्ते खाने र म यो दिन्छु ऊ दिन्छु भन्ने मान्छे नेता होइन। नेता को हो भने जनताले गरेको हरेक कामहरूको पक्षपात गर्ने, जनतासँगै उभिने। जनता चाहिँ धुलो मैलो छ, नागरिकहरू चाहिँ फाटेको लुगा लाएर आइरहेछ अनि उहाँहरू चाहिँ टाई सुटमा आएर चाहिँ यस्तो बन्नुपर्छ भनेर आदर्श भाषण गर्ने मान्छे नेता होइन। नेता भनेको सँगसँगै उभिने, कुनै पनि त्यो पोलिटिक्स राजनीतिमा मात्रै होइन, त्यो कुनै पनि एन्टरप्रेनर उद्योगमा हेर्नु त कोरियनहरू धेरैजना कोरियामा जाने मान्छेहरूले भन्नुहुन्छ, त्यहाँको म्यानेजरहरू पनि सँगसँगै फ्याक्ट्रीमा मेसिनमा सँगसँगै काम गर्नुहुन्छ र पो कोरिया बनेको हो त। हाम्रो चाहिँ नेता भन्नु बित्तिकै काम दिने, गफ ठुल्ठुलो गर्ने, भाषणबाज गर्ने, अनि त्यसपछि काम चाहिँ पटक्कै नगर्ने, ढिलासुस्ती गर्ने, 2-3 घन्टा प्लेन डिले नेताहरूको कारणले हाम्रो देशमा भएको छ। हेर्नु त, त्यो त हाम्रो कामप्रतिको विश्वास नभएर हो नि त, समान यो प्रतिको समयप्रतिको विश्वास नभएर। त्यसैले नेताको परिभाषा श्रम संस्कृति पार्टीले परिवर्तन गर्नुपर्छ भनेर हामी आएको। म त सम्पूर्ण युवाहरूलाई आह्वान गर्न चाहन्छु, नेताको परिभाषा परिवर्तन गर्ने बारे हामीले जहिलेसम्म सोच्दैनौँ हाम्रो देश कहिले पनि विकास हुँदैन। त्यसैले नेता भनेको जनताकै प्रतिनिधि हो, जनताभन्दा फरक आउट अफ नोवेयर आएको होइन, आकाशबाट टिपेर फुत्त लिएको कुनै हिरो होइन, हिरोको अवधारणा होइन। जनता जस्तै हुनुपर्छ, जनताले खाएको जस्तै खाएर काम गर्ने मान्छे मात्रै नेता हो, जुन चाहिँ हाम्रो हर्क साम्पाङज्यूले देखाउनु भएको। त्यही भएर त हामी जस्तो युवाहरू त्यो फिल्डमा आएको हौँ त।
हजुर, तर कतिपय शिक्षित व्यक्तिहरूले, राजनीतिक विश्लेषकहरूले हर्क साम्पाङको सबै ठिक छ, बोल्ने बानी अलि चाहिँ लेख्ने बानी अलि धेरै भयो भन्ने कुरा आयो।
हजुर
तपाईँ जति बौद्धिक मान्छे, पढे लेखेका मान्छेले अध्यक्षज्यूलाई चाहिँ तपाईँले अलिकति कम गरिदिनु पऱ्यो भनेर भन्नु भएन?
ज्यू हजुर हजुर। अब यो विषयमा चाहिँ कस्तो भन्दाखेरि चाहिँ हामी तपाईँ पत्रकार ज्यूहरू मार्फत म एउटा कुरा के कन्फेस गर्न चाहन्छु भन्दाखेरि चाहिँ, स्वीकारोक्ति छ भन्दाखेरि चाहिँ हामी नयाँ हौँ यो पार्लियामेन्ट्री सिस्टममा। पार्टी खुलेको एक वर्ष पनि त भएको छैन होइन। हामीले धेरै कुराहरू सिक्नु छ। मलाई चाहिँ के लाग्छ भने एकजना युवा हुनुले पनि, नयाँ पार्टीमा भएको हुनाले पनि हामी देशको मुद्दाहरूलाई हामीले बुझ्न धेरै कुराहरू बाँकी छ।
हामीले अभिव्यक्त गर्ने लोकतन्त्रको अभ्यासमा हामीले धेरै कुरा सिक्न बाँकी छ, हामी सिक्दै जान्छौँ। त्यसै कारणले बाँकी अध्यक्षज्यूले बोलिराख्नु भएको कुरा देशको पक्षमा छ। सायद उहाँले पनि यो कुराहरूमा चाहिँ आफूलाई कसरी अभिव्यक्त गर्ने भनेर सही कला चाहिँ उहाँहरूले पनि विकास गर्नुहुन्छ भन्ने मलाई लाग्छ। तर उहाँले उठाइराख्नु भएको एजेन्डा चाहिँ मलाई गल्ती हो जस्तो लाग्दैन। किनभने उदाहरणको लागि है, जेएनजी आन्दोलनको 23 गतेलाई जसरी हेऱ्यो 24 गते त फरक हो नि त, 24 गते पनि त एउटा सम्बोधन हुनुपर्छ कि पर्दैन? अध्यक्षज्यूले कुरा उठाउनु भयो, त्यो त जस्टिसको कुरा हो, किनभने 23 र 24 त फरक फरक आन्दोलन हो, त्यसलाई फरक तरिकाले हेरिनुपर्छ होला। त्यसैले हामीले जुन किसिमको धेरै बोल्यो भन्दाखेरि पनि मेजर कुरा चाहिँ इस्युलाई कसरी आम मान्छेसँग राखिरहेको छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। हामीले यद्यपि यति भन्दा भन्दै पनि सिक्न चाहिँ धेरै कुरा छ, सायद यो कुरा हामी सिक्दै जान्छौँ र अझै जनताहरूले चाहिराख्नु भएको कुराहरूसँग हामी डेलिभरी गर्छौँ भन्ने कुरा भन्न चाहन्छु।
भनेपछि अध्यक्षज्यूलाई तपाईँहरू सल्लाह सुझाव दिएर लाइनमा ल्याउनुहुन्छ मजाले।
लाइनमै ल्याउँछु भन्ने शब्दावली चाहिँ त्यति उपयुक्त नहोला। म चाहिँ के भन्छु भने हामीले सिक्न धेरै बाँकी छ, सायद हामी सिक्छौँ र तपाईँहरूले गर्नुभएको जुन विश्वास छ त्यो विश्वासलाई अझै बलियो बनाउँछौँ भन्न चाहन्छु।
भनेपछि जनताको शुभेच्छा आशा भरोसा छ नि, त्यसलाई टिकाउनुहुन्छ तपाईँहरू मजाले।
अफकोर्स, हजुर, अफकोर्स त्यो जनताले दिनुभएको जुन शुभेच्छा अपार छ, जुन अपार माया छ, त्यसलाई बलियो बनाउँदै देश र जनताको पक्षमा काम गर्ने जिम्मेवारी हाम्रोमा आइपुग्यो। त्यसैले त भन्दैछु सिक्न धेरै बाँकी छ, सिक्छौँ भनेर त्यही भएर तपाईँसँग कन्फेस गरेको हो नि त। हजुर
अब श्रम संस्कृति पार्टीमै जोडिनुपर्ने के रह्यो त तपाईँलाई? त्यस्तो चाहिँ राजसपामा जोडिनु सक्नुहुन्थ्यो, काङ्ग्रेस एमाले थिए, दुनियाँ थिए होइन?
हजुर, यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ श्रम संस्कृति पार्टीमा म चाहिँ अब मेरो स्टोरी भन्नुहुन्छ भने म चाहिँ जहिले पनि काम गर्ने, मलाई एउटा कुरा सधैँ के लाग्छ भने नि अनुपजी, हामी के सोचिरहेको हुँदो रहेछौँ भन्दाखेरि चाहिँ काम गरिरहेको छौँ तर त्यो कामको अर्थ छ कि छैन, कामले समाजको कसैको जीवन परिवर्तन गरेको छ कि छैन। मैले हर्क साम्पाङ नेतृत्व भएर आउँदै गर्दाखेरि मान्छेको जीवन आशा विश्वास परिवर्तन भएको देखेँ क्या। नेता भनेको विश्वास हो अनुपजी, मैले देखेको। जुन नेतालाई समाजले विश्वास गर्छ भन्नु त हजारौँ मान्छे आज यो स्वयम्भूको डाँडामा यहाँ मान्छे फोहोर सफा गर्नु कसरी आयो लु भन्नु त? सरकारले भन्दा आउँछ? किन आउँदैन भन्नु त? विश्वास नभएर हो। मैले अहिलेको सरकारले त्यसरी भन्न खोजे होइन, तर भन्नु खोजेको भने एकजना नेताले आह्वान गर्दाखेरि हजारौँ मान्छे स्वयम्भूको डाँडामा फोहोर टिप्ने किन आएको? विश्वास भएर हो नि त। उहाँले ढाँट्नुहुन्न, उहाँले छल्नुहुन्न, उहाँ इमान साथ काम गर्नुपर्छ भन्ने विश्वास हो क्या। त्यसैले नेता भनेको ट्रस्ट हो, विश्वास हो। त्यसैले हामीले त्यो विश्वासको मूल्य तिर्नुपर्छ क्या। त्यसैले मेरो चाहिँ प्रश्न कुरा के छ भने हर्क साम्पाङ आएपछि नयाँ विश्वास आउनुभयो, नेताको परिभाषामा नयाँ नयाँ परिभाषा आयो। त्यही भएको कारणले म त्यहाँ आएको हुँ। म सबै देशभरिको तपाईँको टेलिभिजन मार्फत देशभरिको सबै मतदाताहरूलाई, नागरिकहरूलाई र देशमा परिवर्तन चाहने सबै तब्काहरूलाई के अपिल पनि गर्न चाहन्छु भने नेतृत्वको परिभाषा भुइँ मान्छेसँग जोडिनुपर्छ भन्ने कुरा जो जसलाई विश्वास लाग्छ त्यो भनेको श्रम गर्ने संस्कार जो भुइँसँग जोडिएको हुन्छ, जसलाई विश्वास लाग्छ उहाँहरू श्रम संस्कृति पार्टीमा जोडिनुपर्छ। तब मात्रै हाम्रो देशको निस्वार्थ विकास हुन्छ। होइन भने नेता भनेर जसरी हामीले सुपर ह्युमनको बारेमा कल्पना गरेको छ नि, हामीले लिटरेचरमा मैले एउटा पढेको थिएँ क्या, नित्सको एउटा आइडिया छ होइन, त्यो आइडियालाई मैले ठ्याक्कै जर्मन भाषामा त बिर्सेँ तर हिन्दीमा चाहिँ सुपर ह्युमनको कल्पना छ क्या। नेता भनेको सुपर ह्युमन होइन, सुपर आइरन म्यान होइन, सुपरम्यान होइन, आम मान्छे हो। मान्छे जस्तै हुनुपर्छ, मान्छे जस्तै देखिनुपर्छ, नभेट्ने, छुन सक्ने, भेट्न नसक्ने नेतृत्व, त्यस्तो नेतृत्वको के काम? त्यसैले त्यो परिभाषा परिवर्तन गर्न चाहनुहुन्छ भने चाहिँ यो पार्टीमा जोडिनुपर्छ भन्ने मलाई लाग्छ।
हजुर, अब सबैले चाहिँ नि अध्यक्षलाई श्रमपिता भनेर भन्नुभएको छ, उहाँले चाहिँ हर्कवाद हामी लागू गर्छौँ भनेर पनि आउनु भएको छ।
हजुर ज्यू, हजुर हजुर हजुर।
हर्क साम्पाङलाई तपाईँले कसरी लिनुभएको छ? तपाईँको अध्यक्ष, श्रद्धेय अध्यक्ष हुनुहुन्छ।
म श्रद्धेय अध्यक्षज्यूले नेपालीहरूको आम मानसपटलमा नेताप्रतिको जुन परिभाषा थियो र जुन विश्वास जगाउनु भयो र उहाँको जुन अटुट इमान्दारिता छ त्यसको लागि उहाँप्रति म सधैँ नमन र मेरो शिर सधैँ निहुरिन्छ।
हजुर, कस्तो खालको नेता हर्क साम्पाङ?
तपाईँहरूलाई पनि याद छ, मैले अघि पनि उद्धृत गरेको कुरा पुनः यहाँ उद्धृत गर्न चाहन्छु। उहाँ चाहिँ भुइँसँग जोडिएर भुइँको मान्छेलाई बराबरीको हैसियत दिलाउनुपर्छ। जस्तै सरकार सबैभन्दा बढी कसलाई चाहिन्छ? सरकार सबैभन्दा बढी भुइँको मान्छेलाई चाहिन्छ क्या। जसले आफ्नो आवाज बोल्न सक्दैनन् उसलाई खास सरकार चाहिने हो क्या। जो सक्षम छ, जो आर्थिक रूपमा सम्पन्न छ, जो पढे लेखेको छ, ऊ सरकारसँग भिड छ क्या। उसलाई सरकारको आवश्यकता धेरै चाहिँदैन, बरु उसको सरकारको अर्को सरकार पनि उसले आफ्नो जन्माउनु सक्छ, अर्को सत्ता जन्माउन सक्छ। तर म गाउँमा मतदाताहरूसँग भेटिराख्दाखेरि होइन, बोल्न नसक्ने, आफ्नो कुराहरू भन्न नसक्नेहरू भेटिराख्दाखेरि मलाई सधैँ के लाग्छ भन्दाखेरि चाहिँ सबैभन्दा सरकारको आवश्यकता उहाँहरूलाई हुन्छ क्या, भुइँको मान्छेलाई हुन्छ। हर्क साम्पाङ त्यसको नेता, त्यस्तो नेता हो जो भुइँको आवाज, जनतासँग वास्तविक टाँसिएर आएको आवाज, जो आज विश्वविद्यालयहरूले पढाइ, विश्वविद्यालयमा कम पढाइ हुन्छ होइन, आम चर्चामा रहेको विकास र नेताको परिभाषाभन्दा फरक नेता उहाँ हुनुभएको हुनाले उहाँप्रति विशेष श्रद्धा हो। उहाँ त्यस्तो नेता हो, त्यस्तो नेतृत्वको लागि चाहिँ उहाँलाई हामीले प्रधानमन्त्री बनाउनुपर्छ भनेर हामीले सोचेको हो।
गरिब र दिनदुखीको नेता,
गरिब र दिनदुखी र भुइँ मान्छेको
कोही मान्छेको नेता उहाँ।
नेता उहाँ
तपाईँ सधैँ मानेर हिँड्नुहुन्छ अगाडि।
सधैँ मानेर यस अर्थमा उहाँ अहिले हाम्रो अध्यक्ष हुनुहुन्छ र उहाँले जनताको पक्षमा निरन्तर काम गरिराख्नु भएको छ, त्यस अर्थमा सधैँ।
आज जस्तो पार्टीमा चाहिँ नै श्रमदान गर्ने भन्नुभयो, तर सयौँ चाहिँ नै पार्टीमा प्रवेश गर्नेको लर्को छ। यो झुक्याएर हाल्नु भयो त होइन, पार्टीमा प्रवेश गराउनु भयो
त्यो त तपाईँले देखिहाल्नु भयो भने हजारौँ मान्छेहरू यसरी श्रम गर्न आएको छ, झुक्याउने त सम्मानै हुँदैन त्यो त
होइन, श्रम गर्ने भन्नुभयो, फेरि पार्टी प्रवेश कार्यक्रम रहेछ यतापट्टि,
होइन, त्यो त स्वेच्छाले हो। त्यहाँ कसैलाई तपाईँ श्रम बन्नुहोस् भनेर तानेर एकजना सोध्नुहोस् न, जबरजस्ती तानेर त्यहाँ गरिएको होइन। उहाँ आउनु बित्तिकै हामी श्रम संस्कृतिको उम्मेदवार ए यो बन्छौँ, सदस्य बन्छौँ भनेर उहाँहरू आफैले माग गर्नुभयो, स्वयं आउनुभयो, कसैलाई तानेर लिएको होइन। सोध्नु तपाईँहरूले पनि सोध्न सक्नुहुन्छ।
सयौँ हजारौँ प्रवेश गर्दै हुनुहुन्छ, यसले के सङ्केत गर्छ?
आज हजारौँ यसले परिवर्तनको गर्छ। हाम्रो जनताले दिनुभएको, नागरिकले दिनुभएको जुन अभिमत छ परिवर्तनतिर उन्मुख छ र यो चाहिँ अत्यन्तै सकारात्मक कुरा हो। अब यसलाई चाहिँ बरु तपाईँ हाम्रो जिम्मेवारी चाहिँ के हो भन्नु त, यसलाई चाहिँ सही ढङ्गबाट प्रयोग गर्ने। स्टन्ट कहिलेकाहीँ चाहिँ के हुँदो रहेछ भने राजनीतिकमा चाहिँ अथवा कुनै पनि कुरा अलिक बढी सेलिब्रेटेड हुँदै गयो भने नि स्टन्टमा परिवर्तन हुन्छ क्या। स्टन्ट हुनु थालेपछि काम बन्दैन। त्यसैले हामीले पनि म सधैँ के कुरामा चनाखो हुनुपर्छ जस्तो लाग्छ भने हाम्रो पार्टी मात्रै होइन, सबै परिवर्तनको पक्षमा हुँदैन। काम गर्दा गर्दै कहिले भाइरल बन्ने कुरामा, भाइरल बन्ने न्युमा, स्टन्ट गर्ने न्युमा वास्तविक काम नगई देखावटी काम मात्रै भन्छ, पोलिसिङ मात्रै भन्छ। त्यसले चाहिँ लोकतन्त्रलाई कमजोर बनाउँछ।
तर स्टन्ट चाहिँ तपाईँको अध्यक्षले धेरै गरे भन्ने आरोप पनि लाग्छ।
बिल्कुल गलत हो, बिल्कुल गलत हो। स्टन्ट गर्यो भन्ने कुरा चाहिँ बिल्कुल गलत हो। म किन गलत हो भन्छु भने हजारौँको सङ्ख्यामा तपाईँले आजै पनि देख्नुभयो यति धेरै परिवर्तन, यति धेरै सदस्यता लिइराख्नु भएको छ होइन। अनि त्यत्तिकै मात्रामा जहाँ गए पनि उहाँ फोहोर टिप्ने होइन, सरसफाइ गर्ने, बाटोहरू बनाउने, घरहरू बनाउने, पुल बनाउने सबै कुरा गरिराख्नु भएको छ होइन। उहाँले सरकारलाई अथवा नियामक निकायलाई बाइपास गरेर आफ्नो खुसी गर्नुभएको होइन, तर हामीले गर्दा हुन्छ।
खोलामा पानीमा भिजेर जुत्ता च्यातेपछि त्यो चाहिँ ग्याबिङ तारले जुत्ता बाँध्दै गरेको भिडियो पनि भाइरल भयो।
हजुर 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 हजुर
ग्याबिङ तारले जुत्ता बाँधेर बाँधिन्छ च्यातेको,
होइन, उहाँले त्यो चाहिँ अब त्यो तत्कालीन परिस्थितिमा उहाँले गर्नुभयो होला होइन, तर उहाँले स्टन्टै गर्छु, भाइरलै गर्छु, मेरो भिडियो खिच्नु भनेर त्यो बनाएको त होइन होला होइन।
त्यसलाई स्टन्ट नभनेर के भन्ने त?
अब कसैले खिचिदिनु भयो होइन। जस्तै हामी कुनै राम्रो काम गर्दै गर्दाखेरि त्यत्रो धेरै नेता हो पनि त, हेर्नु त मेयर भनेको गाडीमा कुद्नुहुन्थ्यो, उहाँले गाडीको सुविधा पनि खासै धेरै लिनु भएन, आफै जनतासँगै बसेर। तपाईँलाई एउटा कुरा भनौँ, जब हर्क साम्पाङ रुनुभयो नि पानी लिएर, तपाईँलाई लाग्छ त्यो देखावटी कुरा हो? कति धेरै विश्वास गरेर होइन संसारभरि जाँदा अहिले उहाँ जुन जुन देश जानुभयो, जुन जुन ठाउँ जानुभयो, मान्छे किन लर लाग्छ भन्नु त? किनभने कतै न कतै उहाँप्रति विश्वास छ क्या मान्छेको, उहाँले गर्नु सक्नुहुन्छ। किनभने उहाँले गरेको कतिपय कुराहरूमा भाँती पुग्दैन होला, कला पुग्दैन होला हाम्रो, तर उहाँको नियत गल्ती छैन भन्ने कुरा धेरै मान्छेलाई थाहा छ। र यति धेरै मान्छे काठमाडौँको यस्तो व्यस्त ठाउँमा पनि कसरी आउनुहुन्छ भने त हर्क साम्पाङ भन्दा फलो गर्नु, there is reason. त्यस कारणले मलाई चाहिँ के लाग्छ भने त्यो कुरालाई संरक्षण गर्दै सही कुराको वकालत गर्ने चुनौती चाहिँ हामीसँग छ।
उहाँले चेतावनी पनि दिनुभयो, म बरु एक्लै किन हिँड्नु नपरोस्, तर म चाहिँ सत्य बोल्न छोड्दिनँ भनेर।
डे वानदेखि मैले जहिलेदेखि उहाँलाई भेटेदेखि नै उहाँको कुरा के छ भने तपाईँहरू सबले छोड्नुभयो भने म चाहिँ छोड्दिनँ है, न्यायको पक्षमा बोल्ने कुरा चाहिँ छोड्नु हुँदै हुँदैन। त्यो भएको कारणले हर्क साम्पाङ यहाँ छ, भोलि तपाईँ पनि त्यसै हुनुहुन्छ है सुदीपजी, तर तपाईँले पनि छोड्नु हुँदैन भनेर त्यो न्यायमा अविरल उभिएको कारणले नै आम मान्छेको नेता हो क्या उहाँ। त्यो भएको हुनाले उहाँलाई चाहिँ हाम्रो विश्वास हो।
अध्यक्षज्यूले तपाईँ आइदिनु पऱ्यो भनेर चाहिँ प्रस्ताव गर्नुभयो कि फेसबुकमा लेखिराख्नुहुन्छ कि तपाईँ आफै खोज्दै आउनुभयो पार्टीमा?
होइन, म त आफै गएको, म आफै गएको, मैले आफै।
आफै जानुभयो।
हेर्नुहोस् अनुपजी, म चाहिँ कस्तो भन्दाखेरि मलाई केही गर्ने हुटुटी थियो, साथीहरूसँग सल्लाह गरेँ, मैले डाइरेक्ट हर्क साम्पाङलाई फोन गरेँ, हर्क साम्पाङ सरलाई। अनि उहाँले भन्दा पनि उहाँको चाहिँ सहयोगीहरूले आउनुहोस् न भनेर भन्नुभयो। अनि त्यसपछि म गएँ, मेरो नाम पनि प्रस्तावित भयो। अनि हामीले सल्लाह गऱ्यौँ, त्यहाँ इलामको दाईहरू पनि हुनुहुन्थ्यो, उहाँहरूसँग सल्लाह गऱ्यौँ, हुन्छ आफ्नो कुरा, अब तपाईँ नयाँ, म त नयाँ थिएँ, त्यो उसमा होइन, म त मैले भने म युवा हुँ, मलाई धेरै कुरा थाहा छैन, तर म जेनजी उमेरसम्म भइकन केही गर्न सक्छु भनेर म तपाईँसम्म आउनु भएको छ। यदि तपाईँले टिकट दिनुहुन्छ भने म लड्छु, होइन भने सहयोग गर्छु। मैले उहाँलाई प्रश्न भने। हर्क साम्पाङज्यूले हाम्रो अर्को एकजना दाई हुनुहुन्थ्यो केशर दाई, उहाँलाई पनि सोध्नुभयो। केशर दाई फेरि मेरो अभिभावकको उमेर हो, उहाँ चाहिँ 60 प्लसको उमेरको। उहाँहरूको लामो उहाँहरूको साथ समर्थनले आज तपाईँहरूले मलाई उम्मेदवारको रूपमा चिन्नुभएको। त्यसैले उहाँहरू केशर दाई लगायत इलाममा हुनुहुने सबैलाई तपाईँको टेलिभिजन मार्फत धन्यवाद पनि भन्न चाहन्छु। मैले कैयौँचोटि भनेको छु, किनभने मेरो उहाँ दाईहरूको बलिदान, योगदान र उहाँहरूको समर्थन बिना म यहाँ हुनै सक्दिनँ थिएँ। हर्क साम्पाङज्यूको समर्थन बिना म यहाँ हुनै सक्दिनँ थिएँ। त्यसैले उहाँ दाईहरूसँग सल्लाह गऱ्यौँ अनि हर्क साम्पाङज्यूले पनि भन्नुभयो चाहिँ उहाँ युवा पनि हुनुहुँदो रहेछ, के गर्ने त, उहाँलाई दिँदाखेरि ठिक हुन्छ भनेर भन्ने कुरामा दाईले पनि यस भन्नुभयो। त्यसरी म त एक रुपियाँ पैसा नतिरिकन, पार्टीको औपचारिक टिकट नलिकन होइन, एकजना युवा हुनाले मैले उम्मेदवारी दर्ता गरेँ। भन्नुहोस् त, हाम्रो पोलिटिकल सिस्टममा, नेपालको पोलिटिकल सिस्टममा त्यसरी एक कलको भरमा म त नाइट बस चढेर गएको पो त भनिन्छु टिकटको उसको लागि। त्यति साधन मलाई कसैले बताउनु, हेर्दा पनि सानो यो भाइ नै हो भनेर मलाई पहिला भन्नुहुन्थ्यो। अनि जब मैले आफ्नो कुराहरू भन्दै गएँ होइन, उहाँहरूसँग मैले आफ्नो कुरा हम्बल्ली भनेँ। मलाई एउटा कुरा के लाग्छ भने हम्बल्ली पनि हुनुपर्ने रहेछ क्या। अनि हम्बल्ली आफ्नो कुरा भन्दै गएँ अनि उहाँहरूले पनि त्यसपछि ठिकै हुनुहुन्छ उहाँहरूले भनेर 14,500 म 44 दिनमा आउनु भनेको धेरै ठुलो कुरा हो। त्यस कारणले not a joke.
Not a joke.
त्यस कारणले मेरो चाहिँ त्यो छ क्या, त्यो टिकटको पाउनुको त्यो जोडिएको विगत चाहिँ।
हजुर, अब तपाईँ चाहिँ गायक पनि हुनुहुन्छ, एउटा गीत सुनाउनु त के छ, श्रमदान सम्बन्धी नै गाउनुहुन्छ या चाहिँ अरू?
हजुर। मलाई चाहिँ के भने गीतहरू चाहिँ म मेरो नितान्त मेरो व्यक्तिगत उयो कुरा हो होइन। मलाई चाहिँ अब गीतहरू चाहिँ मेरो कस्तो हुन्छ भन्दाखेरि चाहिँ मेरो भावनासँग जोडिएको, मेरो उसँग जोडिएको हुन्छ, मेरो नितान्त व्यक्तिगत कुरा। त्यसैले मैले गाउनु पऱ्यो भने मेरो भावनासँग जोडिएको गीतहरू गाउँछु होइन।
हुन्छ, एउटा गीत गाइदिनुहोस् तपाईँको रोजाइमा।
अब मलाई त्यस्तो धेरै गीत त आउँदैन जस्तो, तर मलाई एउटा के भन्ने गीत चाहिँ मलाई याद छ भने होइन, यो हाम्रो रामेशहरूले गाउनु भएको छ नि, त्यो गाउँ गाउँबाट बस्ती बस्तीबाट उठ यो देशको मुहार फेर्नलाई उठ भनेर।
हुन्छ, यही गीत सुनौँ त।
मलाई त्यो गीत गाउनुभन्दा अगाडि म अलिकति एउटा कुरा भन्छु। मलाई चाहिँ यो गीत किन मनपर्छ भन्दाखेरि चाहिँ परिवर्तनको पक्षमा उभिने, हामी सानो हुँदाखेरि यो गीत भड्किन्थ्यो क्या रेडियोहरूमा। अनि त्यतिखेरैदेखि लाग्यो परिवर्तनको पक्षमा चाहिँ उभिनु पर्ने रहेछ, परिवर्तन सबैभन्दा तलको मान्छेहरूलाई चाहिने रहेछ भनेर म गाउँमा स्कुल हुँदाखेरि मैले त्यसरी बुझ्थेँ क्या। अनि त्यो झझल्को आउँछ क्या मलाई आज। अनि त्यो परिवर्तनको एउटा सानो भए पनि सम्भाग बन्ने प्रयत्नमा हामी छौँ, म आफै व्यक्तिगत रूपमा छु। त्यो गीतको त्यसरी विगत सम्झिनु भने त्यो गीत मैले गाउन खोजेको गीत चाहिँ यस्तो छ। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ, यो देशको मुहार फेर्नलाई उठ। हस्, धन्यवाद।
गाउन पनि पोख्त हुनुहुन्छ तपाईँ
मेरो परिवारमा सबै गाउनुहुन्छ अनि हामी गाउँछौँ।
मजाले।
बेलुका हुँदाखेरि प्रायः शुक्रबार शनिबार हामी भेट भएको बेलामा मेरो परिवारै, मेरो आपा पनि गाउनुहुन्थ्यो, हामी सबै गिटार पनि बजाउँछौँ। अनि हामी प्रायः यस्तो जमघट हुँदाखेरि बेलुका गाउँछौँ।
अर्को एउटा मनपर्ने गीत।
अर्को त अब मेरो आपाको फेभरेट गीत छ। त्यो गीत चाहिँ कुन हो भन्दाखेरि चाहिँ नारायण गोपालको गीत छ क्या। यो गीत, यति धेरै माया दिई मनभरि दुःख नदेऊ, बाटो वर पर फुल्ने पलास टिपी शिरमा नलाऊ, यति धेरै माया दिई। यो गीत चाहिँ गाउँदाखेरि म, मेरो आपा त हुनुहुन्न तर सम्झिन्छु आपाले गाउनुभएको सानो हुँदाखेरि।
हजुर, अब अहिले जस्तो हामी चाहिँ नि विभिन्न विषयवस्तुमा कुराकानी गऱ्यौँ।
हजुर,
समग्र चाहिँ नि अहिले तपाईँको अध्यक्ष र प्रधानमन्त्री बालेन शाहको भेटलाई लिएर चर्चा छ, जनतामा आशा उत्साह जागेको छ। तपाईँले चाहिँ कसरी लिनुभयो?
अत्यन्तै हर्ष विभोर नै छु म। त्यो मैले त्यो फोटो देख्दाखेरि, उहाँको भिडियो देख्दाखेरि वास्तवमै पार्लियामेन्ट्री सिस्टममा चाहिँ उहाँहरूको जुन त्यो फर्स्ट डेको दिन होइन, जुन त्यो उहाँहरूको सामिप्यता देख्यो, त्यसले चाहिँ हामीले खोजिरहेको कुरा त्यो हो क्या, उहाँहरूले मिले दुवै परिवर्तनको पक्षमा हुनुहुन्छ होइन, परिवर्तनको दुवैजना पक्षमा हुनुहुन्छ। कस्तो राम्रो दृश्य क्या, आम मतदाताहरूलाई, देशभरिको नागरिकहरूलाई कस्तो खुसीको एउटा वायु सञ्चार भयो क्या हामी माझमा। त्यसैले म अत्यन्तै खुसी छु। Thank you to Mister Harka Sampang and thank you to Balendra Shah ज्यू बोथ, तपाईँहरू दुईजनालाई, किनभने उहाँहरू दुईजनाले एउटा छोटो त्यो 30 सेकेन्डको मात्रै किन भेट नहोस्, उहाँले भेटेर जुन कुरा गर्नुभयो, नम्बर साटासाट गरेको जस्तो देश प्रेसर देखिन्थ्यो, एकदमै राम्रो पोजिटिभ न्युज गएको छ। म एकदमै व्यक्तिगत रूपमा खुसी छु। देश परिवर्तन गराउने जिम्मा चाहिँ हामी सबैहरू समक्ष जुन उहाँहरूले लिडरसिप गर्नुभएको छ, म चाहिँ एकदम थ्याङ्कफुल छु उहाँहरूलाई।
हजुर, अब चाहिँ नि देश र जनताको पक्षमा अहिले बालेन सरकारले जुन नीतिहरू लिएको छ, भ्रष्ट दलाल माफियाहरूलाई चाहिँ जसरी चाहिँ क्लिनसिप पार्दै हुनुहुन्छ, यो काम कारबाहीलाई कसरी लिनुभएको छ?
हजुर हजुर
तपाईँ एउटा सचेत नागरिक भएको हिसाबले होइन, एउटा चाहिँ युवा नेता भएको हिसाबले कसरी लिनुभएको छ सरकारको काम कारबाही?
हजुर, अत्यन्तै धेरै खुसी छु उहाँहरूले जे गरिराख्नु भएको छ होइन। यो चाहिँ देशमा भइरहेको व्यतिथिकोलाई चाहिँ होइन एक किसिमको साइजमा ल्याउनको लागि जुन उहाँ काम गरिराख्नु भएको छ, डे वानदेखि नै उहाँहरूले देखाउनु भएको कुराहरूप्रति जुन म चाहिँ एकदम सदा सहायता राख्ने र उहाँहरूले राम्रो काम गर्नुहुन्छ भनेको साथमा म तर के पनि भन्न चाहन्छु भने चाहिँ जिम्मेवार भएर गर्नुपर्छ। कहिलेकाहीँ हामीले काम गर्दा गर्दै होइन अलिक बढी हौसेर होइन कहिलेकाहीँ मौजदात व्यवस्था, मौजदात सिचुएसनलाई अप्ठ्यारो पर्ने अवस्था पनि हुन्छ। त्यसैले एकजना युवा हुनुले पनि संयमित भएर काम गर्नुपर्ने हुन्छ। म स्पेसली गृहमन्त्रीसँग पनि, किनभने गृहमन्त्रीको उमेर हाम्रै बराबर हुन्छ जस्तो मलाई लाग्छ होइन। त्यसैले युवा हुनुले पनि उहाँप्रति धेरै आशा अपेक्षा छ हाम्रो। त्यस कारणले संयमित भएर काम गर्नुहोस्। काम गरिराख्नु भएको छ, हुन त फर्स्ट विक मात्रै पास हुँदैछ, सेकेन्ड विकै गइसकेको छैन। त्यसैले म त एकदमै धेरै खुसी छु उहाँहरूले जे काम गरिराख्नु भएको छ। हाम्रो धेरै सपोर्ट छ उहाँहरूलाई।
हजुर हजुर, अब जनताले चाहिँ नि अब दुश्मन जस्तो देखे होइन रासोपा र चाहिँ नि श्रम संस्कृति पार्टीलाई, खास तपाईँहरूको चाहिँ के थियो भित्र?
हजुर,
त्यस्तै थियो, तिक्तता थियो?
होइन त्यस्तो थिएन, कहिले पनि थिएन, कहिले पनि थिएन। हाम्रो त जिम्मेवारी हो नि अनुपजी। के जिम्मेवारी हो भने चाहिँ हामीलाई चाहिँ जति मतदाताले विजय गरेर पठाउनु भयो, हामीलाई उहाँहरूले दिनुभएको हामीलाई म्यान्डेट चाहिँ के हो भने तपाईँहरू प्रतिपक्षमा रहेर है सरकारलाई जिम्मेवार बनाउनुहोस् है भनेर दिनुभएको म्यान्डेट हो क्या हामीलाई। त्यसैले हामीले त सरकारलाई जिम्मेवार बनाउने भूमिका हाम्रो हो नि त। सरकारले जे जे काम गर्दैन त्यसलाई यस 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 भन्दै जाने जिम्मेवारी हाम्रो होइन क्या। उहाँहरूले गरिराख्नु भएको राम्रो कुरालाई चाहिँ उयो गर्ने, सपोर्ट गर्ने र कतिपय कुराहरू जुन चाहिँ अब चाहिँ जुन चाहिँ कुरामा प्रश्न गर्नुपर्छ त्यो जिम्मेवार बनाउने भूमिका त हाम्रो हो नि त। त्यसैले त्यो जिम्मेवारीको लागि हामीले गरिरहेको छौँ,
सच्चा प्रतिपक्ष तपाईँहरू भूमिका निर्वाह गर्नुहुन्छ।
निर्वाह गर्ने पक्षमा छौँ। मलाई लाग्दैन कतिजनाले त्यसरी सोचिराख्नु भएको छ र कोही त्यस्तो हुनुहुन्छ भने पनि म भन्न चाहन्छु त्यसरी नले देश बनाउने जिम्मेवारी लिएको हो सबै मिलेर। मलाई त लाग्दैन कि कङ्ग्रेस, एमाले अथवा माओवादी जोसुकै अहिले हुनुहुन्छ होइन, उहाँहरूको जोसुकै भए पनि उहाँहरू देश विकासको, नेपाली जनताको, देशको विपक्षमा त होइन नि त। काम गर्दै जाँदाखेरि पक्ष विपक्ष होइन्छ, आफ्नो भूमिका पार्लियामेन्ट्री सिस्टममा हुन्छ, तर कोही पनि विपक्ष हो विरुद्ध हो जस्तो मलाई लाग्दैन है।
हजुर, अब अध्यक्षज्यूले जसरी चाहिँ संसदमा पहिलो बैठकमा सम्बोधन गर्नुभयो, जस्तो देश र जनताको पक्षमा विषयवस्तुहरू उठाउनुभयो, यसले चाहिँ एक प्रकारले जनतामा चाहिँ खुसियाली छाएको छ, आशा भरोसा अझ चाहिँ बढेर गएको छ।
ज्यू हजुर हजुर हजुर,
तपाईँले यसलाई कसरी लिनुभएको छ? उहाँले एमसिसीदेखि लिएर विभिन्न चाहिँ भुइँमान्छेहरूको कुरा बोल्नुभयो नि,
हामीले त डे वानदेखि नै भनिरहेको छौँ, देशको विपक्षमा जुन जुन सन्धि सम्झौताहरू भएको छ त्यस त खारेज गर्नुपर्छ भनेर भनिरहेको छौँ। हाम्रो अध्यक्षज्यूको पनि त फर्स्ट डेकै स्टेटमेन्ट के थियो भने पहिलो कुरा एमसिसी खारेज हुनुपर्छ भनेर हामी राख्छौँ भनेको थियो होइन। जुन चाहिँ हाम्रो देशको सार्वभौम सत्ताको खतरा हुन सक्ने ट्रिटी हो त्यो चाहिँ हामीले खारेज हुनुपर्छ, त्यसलाई हामीले मान्नु हुँदैन भनेर हामीले त सुरु डे वानदेखि नै एडभोकेट गरिरहेको छौँ। हामीले पार्लियामेन्टमा पनि तपाईँले देखिहाल्नुभयो, हाम्रो हर्क साम्पाङज्यूको पहिलो हाम्रो सम्बोधनै त्योबाट सुरु भएको थियो। त्यस कारणले हामीले जुन मुद्दाहरू उठाएको छौँ त्यसमा हामी स्ट्रङ भएर, बलियो भएर नागरिकहरूसँग सल्लाह गर्दै यो पक्षमा पार्लियामेन्टलाई अझै लग्ने र जनताको आवाज बलियो बनाउँदै सरकारलाई जिम्मेवार बनाउने भूमिकामा हुन्छ। हामीले त्यसमा त्यो लाइन त छोड्दै छोड्दैनौँ।
सरकारलाई ट्र्याकमा ल्याएर चलाउनुहुन्छ।
ट्र्याक लगाउने चलाउने हाम्रो ट्र्याकमा लगाउने।
जसरी रेल चाहिँ लिगमा गुड्नुपर्छ, सरकार पनि त्यसरी ट्र्याकमा हिँड्नु पर्यो होइन त?
ज्यू हजुर हजुर,
राम्रो कामको लागि के छ, श्रमशक्तिले सहयोग गर्छ?
राम्रो कामको लागि त अलवेज अलवेज
कहाँ थाप्न तयार तपाईँहरू
एकदम काँध थाप्न तयार। सरकारलाई राम्रो कामको लागि सरकारको पक्षमा उभिन एकदम तयार हामी।
होइन त? अन्तिममा छ, अन्तिममा जाँदै तपाईँको फ्यान शुभचिन्तकहरू, मतदाताहरू जसले हेरिराख्नु भएको छ देश विदेशमा, उहाँहरूलाई केही सन्देश?
हजुर हजुर, म मेरो शुभेच्छुकहरूलाई के आग्रह गर्न चाहन्छु भन्दाखेरि चाहिँ अब हामीले काम गर्ने प्रयत्नहरू गरिरहेका छौँ। म सधैँ समाजको प्रबुद्ध युवाहरूलाई, समाजमा रहनुभएको सबै नागरिकहरूलाई के अपिल गर्न चाहन्छु भने हामीले काम गर्दा गर्दै एउटा जिम्मेवारी हामीले प्राप्त गरेका छौँ। म जिम्मेवारी हुँदै गर्दै सधैँ हामीलाई चाहिँ हामीले गरेको हरेक कुराहरूमा यस हो ठिक छ मात्रै नभन्नुहोस्, हामीलाई होइन क्रिटिकल रिभ्यू गर्नुहोस् भनेर भन्न चाहन्छु म चाहिँ होइन। हामीलाई रचनात्मक खबरदारी चाहिँ प्रश्नहरू चाहिँ सधैँ गर्नुपर्छ, त्यो श्रम संस्कृति पार्टीलाई मात्रै होइन सबै राजनीतिक दलहरूलाई। अनि त्यो भयो भने मात्रै राजनीतिक दलहरूले चाहिँ नागरिकको सत्ताको पक्षमा सधैँ लबी गर्छ क्या। त्यसै कारणले हामीले गरेको हरेक कुराहरूमा यस तपाईँहरूले गरेको ठिक छ मात्रै होइन, हामीले गर्ने कुराहरूमा सधैँ खबरदारी र प्रश्नहरू पनि गर्नुहोस्, राम्रो कुराहरूमा हामीलाई हौसला बढाउनुहोस्। म सधैँ त्यो कुरा चाहिँ अपेक्षा राख्छु र त्यसले मात्रै हामीले सोचेको व्यवस्थालाई बलियो बनाउँछ भनेर भन्न चाहन्छु।
हस्, thank you so much, धेरै धेरै धन्यवाद महत्त्वपूर्ण समयको लागि।
हस्, धन्यवाद, धन्यवाद तपाईँहरूसँग।